साथीहरू, आज अहिले अब हामी घरमै छौँ। यहाँ घरमै अब खानाहरूको चाहिँ व्यवस्था भइरहेछ। यहाँ मेरो मम्मी फोनमा व्यस्त हुनुहुन्छ,
ल अहिले गर्छु ल।
छोरी र आमा पुरी पकाउँदैको अवस्था छ।
ल
ए यसरी चाहिँ
अब एकछिन त्यो तातिहालोस् न, त्यहाँदेखि
हुँदैन यार।
पुरी पकाउने कार्यक्रम, तल्ने भनौँ न, तेलमा चाहिँ तारेको के तल्ने कार्यक्रम चाहिँ हुँदैछ। मेरो छोरीले गुड जब। मेरो छोरी पुरी मात्रै पकाउने होइन नि, पढ्नु अरू केही आउँदैन, सिक्छ, सिक्दै जानुपर्छ।
अरू केही आउँदैन पकाउन है।
मासु हो भनेदेखि चाहिँ आउँछ।
अँ मासु चाहिँ आउँछ।
हो, मासुको रेसिपी के के आउँछ छोरी?
मासुको
चिकन चिल्ली, चिकन मिटबल
ऊ गएर भन्दैछ।
के केले के के आउँछ? सबै आउँछ।
भन।
ठिकै ठिकै घरमा पकाउने आउँछ।
अनि यो चाहिँ साइज बिग साइज भएछ नि त।
This is mine.
ओहो, यसलाई ठुलो।
उसलाई चाहियो अरे त्यत्रो त्यत्रो।
अनि ल, यो चाहिँ उसले आफूले खानुको लागि चाहिँ साथीहरू बिग साइज है।
ए
अब फेरि मैले बन्द गरिदिइसकेपछि
यहाँ चाहिँ ठिक ठिकैको साइज छ। यो चाहिँ एकदम सुपर बिग साइज है यो चाहिँ।
पाक्यो नि सायद।
ल है, आजको टुडेज रेसिपी पुरी सब्जी एट नाइट, छोरी पास भएको उपलक्ष्यमा है। यस्तै हो जिन्दगी होइन, चल्नु त चल्या छ पिरै पिरमा छ, फुल्नु त फुल्या छ भिरै भिरमा छ भनेको जस्तै हो। मेरो बुवा बिस्तारै खानुहुँदैछ, बुढो मान्छे। बुवालाई सबैभन्दा पहिला सर्भ गरेको हो, तर बुवाको दाँत छैन। बाबा हाई गरिदिनु न।
अब नाक फुल्यो, नाक फुल्यो।
बाबाले हाई गरिदिनु भयो। मेरो बाबा फर्स्ट जेनेरेसन है, सेकेन्डमा म, त्यो पछिको मेरो छोरा। लु अब यस्तै छ।
मम्मी रसदाना हालिदिनु न बुवा छोरालाई
होइन, अहिले
ए अहिले अहिले अहिले
लास्टमा।
रसदाना कि रसबरी हो?
रसहरू
ए
रसदाना
मम्मी निकाल्नु
अब हामी पुरी सब्जीहरू यसरी खाँदै गरेको अवस्था छ। अब घरमै टोपी सोपी खोलियो, सधैँ त टोपीमा देख्नु भएको थियो होला। यस्तो छ हेयर स्टाइलिङ है, यस्तै छ।
तेल चोपिएन
तेल कम्ती भयो।
पुरी सब्जी खुवाइछ है साथीहरू आज।
यस्तो मुनिबाट हाल्नु चाहिँ सर्र पारेर क्या। खै ल्याउ त, खै
के भयो?
ल यो भ्लगलाई अब अन्तिमसम्म हेरिदिनु होला।
ल्याउ। यसरी होइन नि हाल्ने,
अब बुवा यता हुनुहुन्छ, म
भाइ
मुनिदेखिबाट हाल्नु क्या, सर्र पारेर
यहाँ छु। बोलाउनु भाइलाई।
भाइ आऊ आऊ।
आऊ है आऊ भाइ छोरो।
सर्र पारेर। सोडा चाहिँ हाल्नु हुँदैन क्या पुरीमा,
अब छोरीको
अनि हाल्यो नि चुटकी भर मात्रै हाल्यो।
नभए सोडा हुन्छ कि।
यसरी
सोडा हाल्यो भने त बिग्रिन्छ।
पास भएको उपलक्ष्यमा चाहिँ आज हामी पुरी तरकारी खाँदैछौँ
सोध्दैन त्यस्तै खुसी भयो। कसरी बनाउने सुरु
चुटकी भर
होइन, पुरी सब्जी एकदम।
त्यो टिम पनि बच्चा नि खान्छ ल। एकछिनसम्म
मम्मीले यहाँ सर्भ गर्दै हुनुहुन्छ रसभरि पुरी सब्जी है साथीहरू।
नगर सानो
सुबह जाने। ए सिपन भाइ
अब छोरीको पास भएको उपलक्ष्यमा अब यति नै हो, रमाइलो होइन गरिँदैछ, खाइँदैछ।
आऊ
अनि हजुरको थालमा त बुवाको नि थालमा पुरी नै छ नि, एकैछिन न त अनि।
आउँदैछ पुरी तातो तातो।
भाइ।
अहिले त नपुग्नु है,
भयो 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 भयो। प्रायः चाहिँ मलाई बेलुकीको समयमा भनेको चाहिँ भातै चाहिन्छ क्या साथीहरू,
खानुहुन्छ भने भात छ
भातै भन्छ नि, भातै चाहिने। तर आज चाहिँ पुरी सब्जीमा चाहिँ
अहिले यहाँ राम्ररी पिसेको हो, राम्ररी खानु हो।
चित्त बुझाउने अवस्था आयो होइन।
यस्तो पनि हुन्छ। अब
सती काकी भनेको सती काकी।
सिपन
यतापट्टि छ नि त्यो घरमा नि
भ्लग हेरेर चाहिँ यसो कमेन्ट पनि गर्छ है। अब साथीहरूले भ्लग चाहिँ हेर्ने गर्नुभएको छ र नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ यसो प्लिज do सब्सक्राइब है। एउटा हजुरको सब्सक्राइबले मलाई पनि अझै ऊर्जावान बनाउनेछ भन्ने चाहिँ मैले महसुस गर्छु होइन।
तेल थपौँ।
भाइ
अनि मेरो छोरालाई चाहिँ हजुरआमाले चाहिँ बोलाएको बोलाएकै हुनुहुन्छ।
सिपन
भाइ चाहिँ अब भित्र मोबाइल खेलेर व्यस्त होला, ऊ आफ्नै मुडको छ, अब बिस्तारै आउँदै होला।
यहाँ कतिवटा छ बाउ बाबा
ल आमा
नगर्ने
सुरु गर्नुभयो।
यी खाँदैछु,
कस्तो मिठो छ
मिठो छ छोला भटुरा।
छोला भटुरा। ल पिरो छैन नि, पिरो नखानु है ज्यादा। ल ओके, मम्मीले पनि खाँदै हुनुहुन्छ।
मम्मीलाई त हाल्दैन। नानी ऊ लग्यो, नानी ऊ लग्यो प्याज लग्यो।
ल ल
आशीर्वाद भन्नु त्यो अघि
नानीलाई सबैतिरबाट अहिले आशीर्वाद कङ्ग्रेचुलेसनको ओहिरो भइरहेछ, आइरहेछ होइन। यहाँ दिदी भाइ बन्द गर न हौ तिमीले त मोबाइल त हेत्तेरिका यो छोरा त।
एकछिन गर्नु भयो।
यहाँ हेर्नु है साथीहरू, उसलाई त खाना खाँदा पनि मोबाइल चाहिन्छ।
आमालाई पनि दिनु सब गरिदिनु। म गएर हाल्नु ल।
खाऊ न अन्त, खाँदै गरेर त खिचेको त। दिदी भाइ शुभधनी श्रीपण है, दिदी भाइ भाइलाई चाहिँ राइस चाहिन्छ म जस्तै।
अब त्यसो एकैचोटि सबै म त्यसो त ढेँडो बनायो भने मात्रै।
ल
ढेँडै हुन्छ। बेच्ने ठाउँमा बिचबाट चलाउँदै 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 बेच्छ नि।
सासु बुहारी है।
ए त्यो त नानी दही पनि थियो नि।
मलाई आज किन रुचेन भनेको त।
नखा भाइ,
पलेटी कसेर चाहिँ रुच्छ। ल के के चाहियो भन है, म अब थप्ने गर्ने मै थपिदिन्छु भाइलाई। पुग्यो
त्यो तरकारी उस चाहिँ हाल बाउ। हजुर उसमा
फुको भात त
ऊ डल्ले छ
त्यो भित्र कालो
त्यस्तै हुन्छ,
काटेको के अहिले मैले
ए
त्यस्तै हुन्छ।
यसमै काटेको त मैले
दिनु नि मामालाई।
टक छ
खुर्सानी डल्ले अकबरे भो, अकबरे खान्छ छोरी।
पुरी हजुर आमालाई पनि दिनु पुरी।
भएन।
भयो राख्दा छ कि भयो।
एउटा खानु न, भयो, खानु खानु एउटा।
उही त्यत्रो खाइसक्यो।
ल ल यहाँ राख्थेँ। बाबा यता बस्नु,
मुढा दे त मुढा।
यहाँ ऊ मुढामा
मुढा हो खाली भयो।
टकटक आइबस्नु।
खस्यो होला त्यो चाहिँ।
हजुरबुवाको प्यारो नातिनी छेउमा बस्दिनु, अलिक खान्छ होला छोरीले, अलि रुच्छ होला प्यारो नाति। सक्यो भाइ?
ए
ल
नाच्ने त सिद्धिहाल्यो।
भाइले चाहिँ सकिसक्यो। कार्यक्रम चाहिँ यस्तै रह्यो होइन।
होइन, पाँचवटा खोज्नु भएको
नानी खाने दाइसँग।
नै, मैले त्यस्तै खान्छु।
को अवस्था यस्तो छ। ल आजको भ्लग कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला है। र आजलाई यो bye bye, thanks for watching. Comment चाहिँ गरिदिनु होला, एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है।